अब यो जीवन यात्रा अचम्मकै चिज हो। लेखनी पनि एउटा सास फेरे जस्तै हो। वास्तवमा मेरो जीवनमा कति परिवर्तन आयो म आफै नै जिल्ल पर्छु। अब यो सफाइको पनि आवश्यकता पर्दो रहेछ जिन्दगीमा। What is done that can't be undone. कहिलेकाहीँ अरूका कुराहरू पनि सुन्छु, पढ्छु र कहिलेकाहीँ चार्ज पनि पाउँछु, कसैको पनि सुन्दैन यसले भनेर। तर त्यस्तो होइन, सबैको सुन्छु। एउटा गोपाल दास भन्ने मद्रासतिरका यो स्वामीले भनेका थिए, दुई किसिमको आवाज हुन्छ अरे, एउटा आवाज नोइज, अर्को आवाज भोइस। नोइज कि भोइस? बाहिरी संसारबाट जुन आउँछ त्यो नोइज हो अरे। आफ्नो हृदयले के भन्छ, आफ्नो कन्साइनले के भन्छ, आफ्नो जमिरले के भन्छ, त्यो चाहिँ भोइस हो अरे। तर बाहिरबाट आएका नोइजहरू जम्मै नोइज हुँदैनन्, त्यहाँ पनि भोइस हुन्छ, अरूको पनि सुन्नुपर्छ। र अघि के अरे पुण्य प्रताप राणाको कुरा सुनाएर गए हाम्रो भाइ उदय, 2035 साल फागुन 17 गते उहाँसँग मेरो 2 घन्टा बहस भयो। अब 35 साल भनेपछि अहिले त यस्तो छु, त्यतिखेर कस्तो थिएँ होला है। अब एकदम जोसिलो उहाँ पञ्चे, म त्यतिखेरको बौद्धले। अब त्यतिखेर त कडा काङ्ग्रेस थिएँ, पछि पछि यस्तै रहेछ भनेर अलिकता वाममैत्री काङ्ग्रेस भएँ है, अलिअलि अब भनिरहेको छु सधैँ। अनि बुढाले लास्टमा के सिकाउनु भयो भने, गिरीबाबु जोसे जुनुन छ, जिन्दगीभरि काम लाग्ने कुरा भन्छु भन्नुभयो र उहाँले मलाई त्यो मन्त्र दिनुभयो। मैले जिन्दगीभरि त्यसलाई अप्लाई गरेँ, गरिरहेको छु। त्यो के त भने सबका सुन्ना अपना करना, पसन्द अपनी अपनी, ख्याल अपना अपना। म धनराज गिरी, प्रोफेसर जगमोहन आजाद, म जिन्दगीभरि अब धनराज गिरी नै हुने हो। म तिलक दाई हुनु पनि सक्दिनँ, म इन्द्र दाजु हुनु पनि सक्दिनँ, म रामबाबु सर हुनु पनि सक्दिनँ, प्रेम रिमाल हुन सक्दिनँ, भानु हुन पनि सक्दिनँ, दिलबहादुर बोगटी हुन पनि सक्दिनँ, गोकर्ण हुन त झन् सक्दिनँ है। त्यसो हुँदा अब के लेखियो भन्दा लेखियो यो पाखण्ड पुराण। धेरै साथीहरूको अनुरोधबाट तेरो स्वभाव अनुसार हास्य व्यङ्ग्य आउनुपर्छ भनेर चाहिँ विशेष गरी कपिल अज्ञात गुरुले मलाई घचघच्याउनु भयो। सायद मेरो स्वभाव अलिकता हँसाउने नै हो। यो के भने हँसाउने कि आफूलाई फसाउने, म वास्तवमा केही पनि होइन, I'm nothing. मलाई धनराज गिरी बनाएको समाजले हो, तपाईँहरूले हो, तपाईँहरूले बर्दाश्त गर्नुपर्छ। तपाईँहरूले गर्दा मैले लेखा हो, मैले लेखा होइन है, यो समाजले लेखायो। तपाईँ जतिको मान्छे नि, तपाईँ जस्तो मान्छे भनेपछि फसाइदिएर चाहिँ हेर्नुहोस्, तपाईँ जस्तो मान्छे नबोल्ने, ऊ प्रेम रिमालले बोलेन भने प्रेम रिमालले प्रचण्डको बारेमा चाहिँ नभने कसले भन्ने त? धनराज गिरीले सक्छ? सक्दैन, डराउँछु म त, कहीँ आएर हानिदिइहाल्ने हो कि भनेर। जसले सक्छ उसैले गर्ने ठाउँ हो यो। मैले हान्न सक्ने ठाउँमा हानेको छु। वास्तवमा यो पाखण्ड पुराण होइन, यो दण्ड पुराण हो। मैले यो मार्फत धेरैलाई दण्ड दिएको छु है। मलाई बक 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 भन्ने धेरै मान्छेले, वास्तवमा बक बकको तपाईँहरूले अर्थै बुझ्नु भएको छैन। बक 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 भनेको नि, ब भने बन्दुक, क भने कलम। समाजमा अन्याय छ, बन्दुकी कलम, बन्दुकी कलम, बन्दुकी कलम हुँदो रहेछ। मैले बन्दुक समाउन त सक्दिनँ, अनि के गर्ने त मैले भन्दा कलम समाएँ, अन्याय छ, मजाले छ समाजमा है। अब कसले कसमाथि कतिखेर के के अन्याय गर्यो तपाईँहरू सबैलाई कण्ठै छ। हामी त्यही त्यो युगदेखि यो युगसम्म नै अन्याय छ। र म महाभारतमा धेरै डुब्या, हिन्दी सिनेमामा धेरै डुब्या हुनाले मैले आफूलाई के पाएँ त भन्दा मैले विदुरको नजिक पाएँ। मेरो बोली, मेरो लेखाइले आथु आथु पर्ने पात्रहरू यहीँ हुनुहुन्छ। तर मैले 2078 सालसम्ममा लेखेको हो। मैले त्यो धनराज गिरीलाई त्यहीँ छोडिदिएँ। म अब 2081 सालबाट के भने म अब परिवार मैत्री हुन्छु। आजकल मेरो फेसबुक हेर्नु होला, मैले नातिनीको बारेमा, बुढीको बारेमा लेखिरहेको हुन्छु। अब छोडिदिएँ। यो साध्य लाग्दो रहन्छ, किनकि म जस्तो मान्छे हुने भने शहीदै हुने हो, शहीदमै पढाएको हो, शहीद नै हुने हो। र टाठा बाठा चतुरे धुर्त फटाहरू चाहिँ सत्तामा पुग्ने रहेछन्, जुन तपाईँहरू आफैले भोगिरहनु भएको छ। सबभन्दा बढी त मेरै घायलले भोगिरहेछ। अनि मैले के गर्ने त भन्दा अलिअलि बाठो पनि छु म, त्यति धेरै लाटो छैन, म्याथमेटिक्सको टिचर हो। अब के गर्ने त भन्दा अब डेभिएट, अब प्रेम खोले सबद्वार, प्रेम खोले सबद्वार है। अब यस्तै छु, लेख्न त लेख्छु, बोल्न नि बोल्छु, नबोल्ने होइन।
अब यो मैले यहाँसम्मको यात्रामा तपाईँ आफैसँग सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न भन्दा यहाँ हेर्नुहोस्, यो समाजमा जति मान्छेसँग मैले सङ्गत गरेको छु नि, सबभन्दा ह्याप्पी म छु। सबभन्दा इन्ट्रोभर्टहरू जति दुखी त मैले अरू मान्छे नै पाइनँ। म त बहिर्मुखी हुँ, धनराज सर बोल्नुहुन्छ डडाङ्ग डुडुङ भनेर। अब मलाई इन्द्र दाईले नि माया गर्नुहुन्छ, प्रेमले नि माया गर्ने, ऊ पोसरा दाईले नि माया गर्ने, सबैले माया गर्ने, एमालेको चाहिँ राम्रै साथी आएको छ भानु, उसले पनि माया गर्ने। म सबैको भएँ र कसैको पनि भएन, यो पनि सत्य हो। यति भन्दै आजलाई धन्यवाद धेरै है त।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।